والصلاة والسلام على من لا نبي بعد أما بعد। रब इश्रह ली सदरी वयस्सिर ली अमरी वहलुल उक़दतम मिन लिसानी यफ़क़हू क़ौली। रब्बि ज़िदनी इल्मा सुब्हानक ला इल्मा लना इल्ला मा अल्लमतना इन्नका अंतल अलीमुल हकीम। आदरणीय दाइ भाइ तथा दिदी बहिनीहरू, म तपाईहरूको सामनेमा सूरत मरियम को आयत नम्बर 69 देखि 98 सम्म लिएर उपस्थित भइसकेको छु। त ध्यानपूर्वक सुन्नुहोला र अल्लाह महानले गर्नुभएको आदेश र दिनुभएको शिक्षा र पाठलाई आफ्नो जीवनमा लागू गर्न प्रयास गर्दै गर्नुहोला। त सुन्नुहोला पवित्र कुरान सूरत मरियम। أعوذ بالله من الشيطان الرجيم। بسم الله الرحمن الرحيم। ثم لننزعن من كل شيعة أيهم أشد على الرحمن عتيا। अनि प्रत्येक समूहबाट हामीले त्यसलाई निकालेर उभ्याउनेछौँ जसले जाहिर हुन्छ कि उनीहरू मध्येको अल्लाहको आदेशको गम्भीर अवज्ञा गर्दथे। ثم لنحن أعلم بالذين هم أولى بها صليا। फेरि हामी तिनीहरूलाई राम्ररी जान्दछौँ जो नर्कमा प्रवेशको सजाय भोग्नेवाला छन्। وإن منكم إلا واردها كان على ربك حتما مقضيا। तिमी मध्ये हर एक अवश्य नै त्यहाँ पुग्नेवाला छ। यो तिम्रो पालनकर्ताको निश्चित रूपले पूरा हुने आदेश हो। ثم ننجي الذين اتقوا ونذر الظالمين فيها جثيا। अनि हामीले आत्मसंयमीहरूलाई बचाउनेछौँ र अवज्ञाकारीहरूलाई त्यही घोडा टेकेको अवस्थामा छाडिदिनेछौँ। وإذا تتلى عليهم آياتنا بينات قال الذين كفروا للذين آمنوا أي الفريقين خير مقاما وأحسن نديا। जब तिमीहरूको अगाडि हाम्रा स्पष्ट आयतहरूको पाठ गरिन्छ त काफिरहरूले मुसलमानहरूसित भन्दछन् कि भन, हाम्रा र तिम्रा समूहहरूमध्ये कुन चाहिँ उच्च स्थान प्राप्त छ र कसको भेला शानदार छ। وكم أهلكنا قبلهم من قرن وكم أهلكنا قبلهم من قرن هم أحسن أثاثا ورئيا। हामीले त तिनीहरूभन्दा अगाडिका कैयौँ समूहको नाश गरिसकेका छौँ जो साधन सम्पन्नतामा र नाममा उनीहरूभन्दा धेरै बढी थिए। قل من كان في الضلالة فليمدد له الرحمن مدا حتى إذا رأوا ما يوعدون إما العذاب وإما الساعة فسيعلمون من هو شر مكانا وأضعف جندا। भनिदिनुस् कि जुन मानिस मार्ग विचलनमा छ, रहमान त्यसलाई बिस्तारै लामो छुट दिइराखेको छ। भनिदिनुस् कि जुन मानिस मार्ग विचलनमा छ, रहमान त्यसलाई बिस्तारै लामो छुट दिइराखेको हुन्छ, जबसम्म कि तिनीहरूले ती कुराहरू देख्दैनन् जसको वचन दिइन्छ, अर्थात् सजाय वा प्रलय। त्यतिखेर उनीहरूलाई राम्ररी थाहा हुनेछ कि को निम्न श्रेणीको छ र कुन चाहिँ कमजोर समूहको छ। वयज़ीदुल्लाहु अल्लज़ीना इहतदौ हुदा वलबाक़ियातुस सालिहातु खैरुन इन्दा रब्बिक खैरुन इन्दा रब्बिक थवाबन व खैरुन मरद्दा। खैरुन इन्दा रब्बिक थवाबन व खैरुन मरद्दा। र जसले मार्ग पाइहालेका छन्, अल्लाहले तिनीहरूको मार्गदर्शनमा अभिवृद्धि गर्दछ र शेष रहने असल कर्महरू तिम्रो प्रभु कहाँको पुरस्कार र अन्तिम परिणामको दृष्टिकोणले उत्तम छन्। अफरअइत अल्लज़ी कफर बिआयातिना वक़ाल लअूतयन्न मालन ववलदा। के तिमीले त्यस व्यक्तिलाई पनि देखेका छौ जसले हाम्रा आयतहरूलाई इन्कार गर्यो र भन्न थाल्यो कि यदि म पुनर्जीवित भए त मलाई यही सम्पत्ति र सन्तान त्यहाँ अवश्य प्राप्त हुनेछन्। अत्तलअल गैब अम इत्तखज़ इन्द अर्रहमानि अहदा। कि उसले अदृश्यको समाचार पाइसकेको छ वा अल्लाह कहाँबाट वाचा प्राप्त गरिसकेको छ? कल्ला सनक्तुबु मा यकुलु व नमुद्दु लहु मिनल अज़ाबि मद्दा। कदापि होइन, यसले जे भन्दैछ हामीले त्यसलाई अवश्य लेख्दै जानेछौँ र उसको लागि बिस्तारै सजायमा वृद्धि गर्दै जानेछौँ। वनरिसुहु मा यकुलु वयअतीना फर्दा। उसले जुन कुराहरूको बारेमा भनिराखेको छ ती सबै हामीले पछि लिइहाल्नेछौँ र त्यो एक्लै हाम्रो सामु उपस्थित हुनेछ। वत्तखदू मिन दुनिल्लाहि आलिहतन लियकुनु लहुम इज्जा। उनीहरूले अल्लाह बाहेक आफ्ना केही अन्य पूज्य प्रभु बनाइराखेका छन् ताकि तिनीहरू उनीहरूको निम्ति सम्मानका कारण बनुन्। कल्ला सयकफुरून बिइबादतिहिम वयकुनून अलैहिम दिद्दा। तर यस्तो कदापि हुने छैन, ती झुटा पूज्य प्रभुहरू उनीहरूको पूजाबाट इन्कार गर्ने छन् र उल्टे उनका शत्रु भइहाल्ने छन्। अलम तर अन्ना अरसलना शयातीन अलल काफिरीन अन्ना अरसलना शयातीन अलल काफिरीन तउज्जुहुम अज्जा। के तिमीले देखेनौ कि हामीले काफिरहरूको पासमा शैतानहरूलाई पठाउँछौँ जसले तिनीहरूलाई निकै उचाल्ने गर्दछन्। फला तअजल अलैहिम इन्नमा नउद्दु लहुम अद्दा। तिमीले तिनीहरूको बारेमा हतार नगर, हामीले त स्वयं तिनीहरूको निम्ति दिनको गणना गरिराखेका छौँ। यौम नहशुरुल मुत्तकीन इला रहमानि वफ्दा। त्यस दिनलाई स्मरण गर जब हामीले परहेजगारहरूलाई रहमानको समक्ष अतिथिको रूपमा एकत्रित गर्नेछौँ। वनसुकुल मुजरिमीन इला जहन्नम विरुदा। र अपराधीहरूलाई निकै तिर्खाएको अवस्थामा नर्कतिर धपाउँदै लग्नेछौँ। لا يملكون الشفاعة إلا من اتخذ عند الرحمن إلا من اتخذ عند الرحمن عهدا। कसैलाई उनीहरूको सिफारिस गर्ने अधिकार प्राप्त हुने छैन, तर हो त्यो व्यक्ति यातनाबाट सुरक्षित रहनेछ जसले रहमान कहाँबाट अनुमोदन प्राप्त गरिसकेको छ। वक़ालु इत्तख़ज़ अर्रहमानु वलदा। उनीहरूले भन्दछन् रहमानले अर्थात् अल्लाह आफ्नो सन्तान बनाएको छ। लक़द जिअ्तुम शैअन इद्दा। निसन्देह अत्यन्त गम्भीर कुराको हो, निसन्देह अत्यन्त गम्भीर कुरा हो जुन कि तिमीहरूले मनगढन्त रूपमा रचेर ल्याएका छौ। तकादु السماوات يتفطرن منه وتنشق الأرض وتخر الجبال هدا। निकट छ यस कुराबाट आकाशमा विस्फोट भइहालोस् र धरती टुक्रा टुक्रा भइहालोस् र पहाडहरू छतविछत भई खसिहालोस्। किनभने तिनीहरूले रहमानको सन्तानको दावी गरे। वमा यन्बगी लिर्रहमानि अन यत्तखिज़ वलदा। यो कुरा अल्लाहको प्रतिष्ठाको प्रतिकूल छ कि उसले कसैले आफ्नो सन्तान बनाओस्। कुल्लु मन फिस समावाति वल अर्दि इल्ला आतिर रहमानि अब्दा। आकाशहरू र धरतीमा जो पनि छन् सबै अल्लाहका दासका रूपमा आउनेवाला छन्। लक़द अहसाहुम वअद्दहुम अद्दा। त्यसले तिनीहरूका आकलन गरिसकेको छ र तिनीहरूको राम्री गणना गरिसकेको छ। वकुल्लुहुम आतीहि यौमल क़ियामति फर्दा। तिनीहरू सबका सब कयामतको दिन एक्लै त्यस रहमानको सामु उपस्थित हुनेछन्। इन्नल्लज़ीना आमनु व अमिलुस सालिहाति सयजअल इन्नल्लज़ीना आमनु व अमिलुस सालिहाति सयजअलु लहुमुर रहमानु उद्दा। निसन्देह जसले ईमान ल्याएका छन् र असल कर्म गरे शीघ्र नै अल्लाहले तिनीहरूको निम्ति प्रेम उत्पन्न गरी दिनेछ। فإنما يسرناه بلسانك لتبشر به المتقين وتنذر به قوما لدا। हामीले यस कुरानलाई तपाईको भाषामा निकै सरल बनाइदिएका छौँ ताकि यसबाट तपाईले डर मान्नेवालाहरूलाई शुभ सूचना दिनुस् र झगडा गर्नेहरूलाई यसबाट डराउनुस्। वकम अहलकना क़ब्लहुम मिन क़र्न वकम अहलकना क़ब्लहुम मिन क़र्न हल तुहिस्सु मिनहुम मिन अहद हल तुहिस्सु मिनहुम मिन अहदिन औ तस्मअ लहुम रिक्ज़ा। हामीले उनीहरूभन्दा अघिका धेरै समुदायहरूलाई नष्ट गरिसकेका छौँ। के तिनीहरूमध्ये कुनै एकको बारेमा तिमी चाल पाउँछौ अथवा तिनीहरूको आवाज तिम्रो कानहरूले सुन्दछन्?
आदरणीय दाइ भाइ तथा दिदीबहिनीहरू, त यो थियो सूरह मरियमको व्याख्या र यो यहाँसम्म सूरह मरियमको लास्टसम्म म पुगेको छु। अब इन्शाअल्लाह तपाईहरूको सामनेमा सूरतुल कहफको व्याख्या पेश गर्नेछु। आशा छ कि मैले गरेको कुराहरू, पेश गरेको कुराहरूबाट सबै नेपाली भाषीहरूले, दाइ भाइ तथा दिदी बहिनीहरूले लाभ उठाउन प्रयास गर्दै गर्नुहोला, गर्दै गर्नु हुनेछन्। र त्यसमा यदि कुनै किसिमको केही कमी कमजोरी छ भनेर त मलाई तपाईहरू आफ्नो अमूल्य सल्लाह सुझाव दिन नबिर्सिनुहोला। मेरो इनबक्समा वा मेरो मोबाइल नम्बर 00966556543903 मा अवश्य नै वाट्सएपबाट अथवा इमोबाट मेसेज गर्नुहोला र जो कमी कमजोरी छ त्यतातिर ध्यान आकर्षण गराउन प्रयास गर्दै गर्नुहोला। अल्लाह महानले हाम्रो यो प्रयासलाई स्वीकार गरोस् र हाम्रो नेपाली भाषी दाइ भाइ तथा दिदी बहिनीहरूको लागि यो कुराहरूलाई लाभदायक बनाओस्। आमीन। सल्लल्लाहु ताला अला नबी मुहम्मद वबारिक वसल्लम तस्लीमन कसीरा।